नमस्ते। आज हामी कुरा गर्दैछौँ इन्टरमिटेन्ट फास्टिङको बारेमा। के हो इन्टरमिटेन्ट फास्टिङ? आजभोलि हामी यो शब्द धेरै सुनिरहेछौँ हैन, धेरै डिस्कसन भइरहेछ यो बारेमा। त्यही भएर आज हामी हेर्छौँ कि यो के हो, यो कसरी गर्ने, यसका फाइदाहरू के हुन् है। ल हेरौँ है त। इन्टरमिटेन्ट फास्टिङ भनेको चाहिँ एउटा उपवास गर्ने, व्रत बस्ने एउटा तरिका हो। यसमा चाहिँ हामीले दिनभरिमा निश्चित केही घन्टा मात्रै खाना खाने र बाँकी समय चाहिँ उपवास गर्छौँ। यदि तपाईँ वेट बढेर हैरान हुनुहुन्छ, धेरैपल्ट वेट लस गर्न खोजिसकेपछि पनि वेट लस भइरहेको छैन, तपाईँलाई हर्मोनल समस्या छ या डायबिटिज छ या ब्लड प्रेसर हाई छ भने यो तरिका सबैभन्दा बेस्ट हुन्छ यी समस्याहरूको समाधानको लागि। आजसम्म जति पनि तपाईँले डाइटिङ गर्नुभयो हैन, कसैले किटो डायट भन्छ हैन, कुनैमा सुप मात्र खाने डायट भन्छ, कुनैमा कार्बोहाइड्रेट नखाने डायट भन्छ, विभिन्न प्रकारको डायटहरू आयो। तर त्यो डायटहरू चाहिँ लामो समयसम्म हामीले फलो गर्न गाह्रो हुन्छ, किनभने डेली लाइफस्टाइलमा त्यो कुरा मेन्टेन गर्न चाहिँ निकै समस्या आउँछ। तर इन्टरमिटेन्ट फास्टिङ चाहिँ कुनै प्रकारको डायट होइन। यसमा के खाने भन्दा पनि कतिखेर खाने भन्ने कुराले चाहिँ असर पार्दछ। सुरुमा हामी हेरौँ इन्टरमिटेन्ट फास्टिङका फाइदा के के छन् त। पहिलो हो वेट लस। इन्टरमिटेन्ट फास्टिङ गर्नाले एकदमै राम्रो र हेल्दी तरिकाले, सस्टेनेबल तरिकाले, ग्रेजुअली, बिस्तारै, एकैचोटि सट्ट घट्ने होइन, बिस्तारै तर एकदमै स्वस्थ तरिकाले वेट लस हुन्छ। अर्को हो त अब हामी उपवास बसिसकेपछि के हुन्छ त भने ब्लडमा ग्लुकोजको मात्रा घट्दै जान्छ र त्यसले गर्दाखेरि डायबिटिज, टाइप 2 डायबिटिज जसलाई हुन्छ त्यसको लागि पनि एकदमै एकदमै फाइदाजनक हो इन्टरमिटेन्ट फास्टिङ। र डायबिटिजसँगै अर्को कुरा हो इन्सुलिन रेजिस्टेन्स। धेरै महिलाहरूलाई इन्सुलिन रेजिस्टेन्सको समस्या हुन्छ। आजभोलि धेरैजनालाई पिसिओएस भइरहेको छ। पिसिओएसमा हुने मुख्य चिज के हो त? इन्सुलिन रेजिस्टेन्स हो। इन्सुलिनको मात्रा घट्दै नघटेर धेरै समस्या भइरहेको हुन्छ। सो जब हामी यो इन्टरमिटेन्ट फास्टिङ गर्छौँ, इन्सुलिन रेजिस्टेन्स पनि आफै कम हुन जान्छ र जब सुगर लेभल कम हुन्छ, इन्सुलिन लेभल आफ्नो ठाउँमा आउँछ भनेपछि ब्लड प्रेसर पनि मेन्टेन हुन्छ, हाई ब्लड प्रेसरको समस्या रहँदैन। ल जब डायबिटिज ठिक भइसक्यो, ब्लड प्रेसर ठिक भइसक्यो भनेपछि तपाईँको हार्ट हेल्थ, मुटुको पनि सबै धेरै समस्याहरू निको हुन जान्छ, स्ट्रोकबाट बाँच्ने चान्स धेरै हुन्छ हैन। त्यसै गरी यदि तपाईँले उपवासको समयलाई बढाउनु भयो, क्यान्सर नहुने पनि तपाईँको चान्सेस बढ्न जान्छ। एउटा स्टडीले के देखाएको छ भने 7 दिन तपाईँले यदि वाटर फास्ट, पानी मात्रै पिएर अरू केही पनि खाना नखाएर यदि 7 दिन लगातार उपवास गर्नुहुन्छ भने तपाईँलाई लाइफ टाइम क्यान्सर हुने प्रोबेबिलिटी 70%ले कम हुन जान्छ। यो भनेको एउटा ठुलो नम्बर हो। 70% चान्स कम हुनु भनेको धेरै ठुलो नम्बर हो र यो कुनै इम्पोसिबल चिज पनि होइन, गर्नै नसकिने होइन, तर बिस्तारै गर्नुपर्छ, एकैचोटि गर्ने होइन। बिस्तारै बानी बसाल्ने, बिस्तारै 6 घन्टा, 8 घन्टा, 12 घन्टा, 24 घन्टा गर्दै आफ्नो टाइम बढाउँदै जाने, आफ्नो क्षमता बढाउँदै जाने अनि पानी पिउने समय समयमा गर्दै जाँदाखेरि कि तपाईँले आफ्नो शरीरलाई तयार पार्न सक्नुहुन्छ 7 दिने वाटर फास्ट गर्नको लागि। अब यो इन्टरमिटेन्ट फास्टिङ कसरी गर्ने त भन्दा यसको 3टा प्रमुख तरिकाहरू छ। एउटा हो 5x2, त्यो भनेको 5 दिन लगातार नर्मली जसरी खाने गरेको छ त्यसरी नै खाने र हप्ताको बाँकी 2 दिनमा चाहिँ व्रत बसेर मात्रै पानी खाने। यो कम्प्यारेटिभली अलिक गाह्रो हो, तर सक्दै नसक्ने भन्ने चाहिँ हुँदैन। एउटा तरिका यो भयो। अर्को तरिका हो दिन बिराएर व्रत बस्ने। जस्तो आज एक दिन खायो, राम्रो नर्मली खायो, 3 छाक खायो हैन, र भोलिपल्ट चाहिँ दिनभरि व्रत बस्ने र पर्सि फेरि नर्मली खाना खाने र त्यसपछिको अर्को दिन फेरि पानी मात्रै पिएर व्रत बस्ने। यो भयो हाम्रो अल्टरनेट डेमा गरिने व्रत। र अर्को टाइपको फास्टिङ हो 16:8 फास्टिङ। यसमा चाहिँ हामी 16 घन्टा उपवास बस्छौँ, फास्ट गर्छौँ र 8 घन्टाको ड्युरेसनमा चाहिँ सबै खानेकुरा खाइसक्छौँ। र यो 16:8 चाहिँ सबैभन्दा सजिलो, राम्रो र फाइदाजनक हो यो तिनवटा तरिकाहरूमध्ये। 16:8 सुरु गर्नुभन्दा पहिला तपाईँले बिस्तारै सुरु गर्ने हैन, एकैचोटि सुरु गर्यो भने शरीरलाई पनि गाह्रो हुन्छ, बानी परेको हुँदैन। त्यही भएर बिस्तारै बिस्तारै सुरु गर्ने। सुरुमा हामीले 12-12बाट सुरु गर्ने है। 12-12मा चाहिँ 12 घन्टा उपवास गर्ने र 12 घन्टाको दौरानमा खाना खाने। जस्तै बिहान 10 बजे पहिलो खाना खाने। बिहान 10 बजे खाना खान सुरु गरेर दिनभरिमा तपाईँले 12 घन्टाको अन्तरालमा जुन बेला पनि खाना खान सक्नुहुन्छ, तर लास्ट कतिखेर खाने त 10 बजेभन्दा अगाडि। र अब राति 10 देखि तपाईँको बिहानको 10 सम्म केही पनि नखाने, खाने परे पानी पिउने र यसरी तपाईँको 12-12 गर्न मिल्यो। अब एक हप्ता जति तपाईँले 12-12 को तालिकालाई फलो गरेर नेक्स्ट के गर्ने त अब 14-10 को तरिका अपनाउने। यसमा चाहिँ के हुन्छ त भने अघिकै इक्जाम्पल लिउँ, बिहान 10 बजे खाना खाने र राति 8 बजेभित्र खाइसक्ने। बिहान 10 देखि 8 को अन्तरालमा सबै खाना खाने काम त्यो टाइममा गरिसक्ने हैन। यसरी तपाईँको खाना खाने टाइम टोटल 10 घन्टा हुन्छ। त्यसपछि राति 8 बजेपछि केही नखाने र भोलिपल्ट त्यसपछि अब राति 8 बजेदेखि भोलिपल्ट बिहान 10 बजेसम्म तपाईँले केही खानु भएन, तपाईँले केही पनि खानु भएन। पानी पिउन मिल्यो, त्यसबाहेक अरू केही नखाने। यसरी तपाईँको कति समय उपवास भयो त टोटल 14 घन्टा। अब 14-10 पनि गर्न सकिने भयो। यो टाइम तपाईँले आफ्नो रुटिन अनुसार, आफ्नो अफिस जाने टाइमिङ, आफ्नो घरको काम अनुसार तलमाथि गर्न सक्नुहुन्छ। यो तपाईँले एक हप्ता अब 14-10 गरेपछि तपाईँ रेडी बन्नुहुन्छ हैन, बडीलाई बानी पर्छ। 18-6 गर्ने। अब 18-6 मा के हुन्छ त? 18-6 मा अब दिनको प्रथम खाना तपाईँले दिउँसोको 12 बजे खान थाल्नुहुन्छ हैन। दिउँसोको 12 बजे खाएर अन्तिम खाना कतिखेर खानुहुन्छ त? बेलुका 6 बजे। 12 देखि 6 को ड्युरेसनमा तपाईँले जे पनि खान मिल्यो, त्यसपछि केही पनि खानु भएन। त्यही भएर टोटल खाना खाने समय 6 घन्टा र उपवास बस्ने समय 18 घन्टा। यो अभ्यास एक महिनासम्म गरेर हेर्नुहोस्, तौल घट्नुका साथै तपाईँमा नयाँ फुर्ती र जागर आउनेछ। यसरी नै आफ्नो जीवनशैली परिवर्तन गरी स्वस्थ जीवनतर्फ अगाडि सर्नुहोस्। फास्टिङ गर्दा सुरु सुरुमा गाह्रो हुन्छ, किनभने हामी त जतिखेर पनि खाना खाइराख्ने बानी परिसक्यो। कम्तीमा 3 छाक त हामी दिनमा खाना खान्छौँ, त्यसबाहेक दिउँसो घरि नास्ता, घरि केही चिया बिस्किट भन्यो होइन, दिनभरि केही न केही खाइराख्ने बानी परिसक्यो। त्यही भएर गाह्रो चाहिँ हुन्छ, तर त्यो बानीलाई बिस्तारै हटाउँदै जाने। एकैचोटि गर्नुभयो भने झन् गाह्रो हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै त्यो बानीहरू घटाउँदै जाने। भोक नलागे पनि खाना खाने समयमा हाम्रो दिमागले अटोमेटिकली ए खाने बेला भयो है भनेर खाना खोज्न थाल्छ, तर हाम्रो शरीरलाई त भोक लागेको हुँदैन।
त्यही भएर शरीरले के मागिरहेको छ त्यो बुझ्नुहोस् हैन। हाम्रो दिमागले, हाम्रो जिब्रोले के खोजिरहेछ त्यो सबै दिन थाल्यो भने अनि हामी अनहेल्दी हुँदै जाने हो। फास्टिङको समयमा हामीले के के खान मिल्छ त? पहिलो त हामीले पानी पिउन मिल्यो, त्यसबाहेक कालो चिया। कालो चिया भनेको चियापत्ती र पानी उमालेको त्यति, त्यसमा न दुध हुन पर्यो, न चिनी, न मसला, केही पनि होइन, हैन। कालो चिया, कालो कफी, कालो कफीमा पनि सेम थिङ, कफी र पानी मात्रै। अनि ग्रिन टी बनाउन मिल्यो है। इन्टरमिटेन्ट फास्टिङको बेलामा केही पनि खाना बार्नु जरुरी छैन हैन, तपाईँले जे पनि खान सक्नुहुन्छ, तर खानाको मात्रामा चाहिँ ध्यान दिनुपर्छ र केही खानेकुरा र केही चिजहरूमा चाहिँ स्पेसल ध्यान दिनुपर्छ। जस्तो यदि तपाईँको वेट अब धेरै नै छ र तपाईँ इन्टरमिटेन्ट फास्टिङ गर्दै हुनुहुन्छ तर मुख बार्नु भएको छैन। मुख बार्ने भनेको के त? भनेको जस्तो चिल्लो खाना खाने हैन, तारेको भुटेको चिजहरू धेरै खाने, त्यो गर्नु भएन। अनि नुन र चिनी पनि कम खाने। फलफुल मोटो मान्छेले दिनमा एउटा मात्रै कुनै फल चुज गरेर त्यो एउटा मात्रै फल खाने गर्नुहोला र सकेसम्म सिजनल फलफुल खाने, सिजनको जुन फल हो त्यो खाने र एउटा मात्रै खाने। फलफुल हेल्दी हो तर मोटो मान्छेको लागि फलफुल धेरै मात्रामा हेल्दी होइन, त्यसले झनै वेट गेन गर्छ। र त्यसै दाल, भात, रोटी, आलु सबै खान मिल्छ है, केही पनि नखाने भन्ने हुँदैन, तर कम मात्रामा खाने, सधैँभन्दा कम खाने र खानामा प्रोटिनको मात्रालाई बढाउने। प्रोटिनको मात्रा बढाउन के के खान सकिन्छ त? जस्तै चिकन खाने हैन, अनि त्यसपछि पनिर खान सकियो, गेडागुडी खान सकियो, टोफु खान सकियो, मसरुम भयो, यस्तो चिजहरू धेरै खाने खानामा। अनि फाइबरको मात्रा बढाउने खानाहरू, सागहरू धेरै खाने, फाइब्रस चिज पनि हुनु पर्यो आफ्नो खानामा। र त्यसै गरी अर्को सबैभन्दा इम्पोर्टेन्ट चिज हो पानी। पानी चाहिँ भरपुर मात्रामा पिउने, दिनमा कम्तीमा 2 देखि 3 लिटर पानी चाहिँ पिउनै पर्यो। र तपाईँले यति सबै गर्नुभयो भने मजाले वेट लस हुन्छ र एक महिनामै तपाईँले फरक देख्न थाल्नुहुन्छ। इन्टरमिटेन्ट फास्टिङ गर्नुको सबैभन्दा ठुलो फाइदा भनेको यदि तपाईँले एक दिन अब कुनै काम पर्यो या कुनै बिहे भोजमा जानुभयो, कहीँ जानुभयो र त्यो दिन मिलेन भने भोलिपल्ट फेरि सुरु गर्न सक्नुहुन्छ। त्यसले कुनै फरक पार्दैन, कुनै डिस्टर्बेन्स हुँदैन। तपाईँले जतिखेर पनि सुरु गर्न सक्नुहुन्छ र जतिखेर पनि बन्द गर्न सक्नुहुन्छ। घरमा आज पूजा भयो, यत्तिकै पनि तपाईँ व्रत बस्नुभयो होइन, त्यो पनि गनिने भयो। हाम्रो संस्कृतिमा त कति दिन छन् होइन व्रत बस्नुपर्ने, दिनभरि नखाई बस्ने, सो त्यो दिन पनि गनिने भयो। र कहिलेकाहीँ अब चाडपर्वको बेला, घरमा पाहुना आएको बेला, आफू कहीँ घुम्न गएको बेला खानै पर्ने हुन्छ, त्यस्तो समयमा खाने होइन। र फेरि त्यो सबै सकिएपछि फेरि आफ्नो रुटिन बनाउने र फास्टिङलाई निरन्तरता दिने। एक दिन तपाईँले बिराउनु भयो, 2 दिन बिराउनु भयो भने पनि फरक पर्दैन, फेरि तपाईँले रिस्टार्ट गर्न सक्नुहुन्छ। ला मैले त गरिनँ, एक हप्ता भयो, अब के गर्ने भनेर हरेस खानुभन्दा पनि फेरि आजदेखि म नयाँ सुरु गर्छु भनेर आफूले आफूसँगै अठोट गर्ने र यो बानीलाई निरन्तरता दिने। बिस्तारै यो तपाईँको जीवनको एउटा पाटो बन्न जान्छ र निकै नै सजिलो तरिकाले तपाईँले वेट लस गर्न सक्नुहुन्छ। यो इन्टरमिटेन्ट फास्टिङ चाहिँ गर्न नहुने पनि केही कारणहरू छ। यदि तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ या स्तनपान गराइराख्नु भएको छ भने इन्टरमिटेन्ट फास्टिङ गर्नु हुँदैन। र बालबालिकाहरू जो ग्रोथ एजमा छन् हैन, टिनेजभन्दा कमको बालबालिकाहरूले पनि नगरेको राम्रो। आफ्नो ग्रोइङ इयर्समा नर्मली 3 छाक खाना खानु बेस्ट नै हुन्छ बालबालिकाको लागि पनि। त्यही भएर बालबालिकाले, प्रेग्नेन्ट महिलाले, स्तनपान गराउने महिलाले चाहिँ यो गर्न हुँदैन। र र यदि तपाईहरूलाई डायबिटिज छ या अरू कुनै औषधि खानुहुन्छ भने चाहिँ आफ्नो चिकित्सकसँग सल्लाह गरेर म यो गर्दैछु, यो गर्दा कसो होला, मेरो औषधिको टाइमिङ के होला, सल्लाह गरेर अनि मात्रै सुरु गर्नुहोला। एक महिनाको इन्टरमिटेन्ट फास्टिङ गरी हेर्नुहोस् र हामीलाई भन्नुहोस् तपाईँको एक्सपिरियन्स कस्तो रह्यो, के के गर्नुभयो, कतिको सजिलो भयो या गाह्रो भयो, हामीसँग आफ्नो एक्सपिरियन्स सेयर गर्नुहोला।